हेलो नमस्कार सबैमा, फेरि पनि तपाईहरु बीचमा एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ हो मेरो ससुरालीको, मेरो सालोको बिहा थियो र यो सालोको बिहाको लागि चाहिँ एकदम धुमधामसँगले यो के भनौँ है, तामाङ जातिको भनौँ, यो मामा ग्याङहरू भन्नेहरू यो सबै भोलिको लागि पोल्नु हुँदै थियो। अनि यहाँ हाम्रो नाम्ची गुम्बा आले गुम्बाको हेड लामा मेरो ससुरा, बडा ससुरा पनि यहाँ हुनुहुन्थ्यो। उहाँहरूले पनि सबैले सिकाउनु हुँदै थियो है, कसरी गर्नुपर्छ कसरी पोल्नुपर्छ भन्दै। अन्त यहाँ आमाहरूले, यहाँ के भन्छ आमेनहरू, नानाहरू सबैले यहाँ एकदम बिजी है सबै थियो, पोलिरहेको थियो, गरिरहेको थियो। हुन त यो एक महिना जस्तो अगाडिको भिडियो मेरो, आज मैले फोनमा यसो हेर्दा चाहिँ सबै रहेछ चाहिँ एउटा भ्लग एउटा भिडियो बनाइदिएको, हेर्नुहोस् होला, इन्जोय गर्नुहोस्। यहाँ चाहिँ अनि बेलुका डम्फुरे भन्छ है तामाङहरूको, डम्फुरेहरू आएर बेलुकाको यो भोलिको लागि एउटा साइट भनौँ न, साइटको निम्ति उहाँहरूले फेरि यो गर्नुहुँदै थियो है पूजा, सानो एउटा पूजा यस्तो गर्नुभयो। र भोलि बिहान चाहिँ फेरि मर्निङमा जन्ती निक्लिनुभन्दा अगाडि हाम्रो लोपेन आमेनले चाहिँ हाम्रो गुम्बा को माथि हाम्रो हेड लामा भनौँ आफेनले चाहिँ बिहानको साइतको लागि के के पाठहरू पढेर सुरु गर्यो। हाम्रो जोजोले चाहिँ यहाँनिर फेरि दामी डान्स दिनुभएको छ एउटा, फेरि हो रोडमा सानो तर दामी दिनुभएको छ उहाँले। र उता जन्तीबाट सबैजना फर्केर बेलुका फेरि 8-9 बजी सबैजना आइपुग्नु भयो घरमा। र घरमा चाहिँ यसरी फेरि स्वागत बेहुला बेहुलीको यसरी घरमा स्वागत गरियो। त्यहाँबाट है घर भित्राइसकेपछि त्यहाँबाट एकछिन फेरि डान्स सान्स पनि भयो। यहाँ एकछिन बाहिर डम्फुहरू बोकेर डान्स सान्स पनि भयो। र भोलिपल्ट बिहान चाहिँ घरको परिवार र घरको वरिपरिको छरछिमेकीहरू सबैले बेहुला बेहुलीलाई खदामाला गरेर आशीर्वाद दिने काम सुरु भयो। र साथसाथै एउटा सानो केक पनि काट्यो। अन्त यहाँ यो ब्लास्ट गर्ने चाहिँ नजानेर यहाँ यताउता गर्दा गर्दा हो सबले लास्टमा चाहिँ उयो के भन्छ ब्लास्ट गरेर त्यहाँबाट सानो केकहरू पनि काट्यो। त्यसरी सुरु भयो अर्को दिन चाहिँ।